はネパール国籍の何々と申します。今後も日本で仕事を続け、日本で安定した生活を送りたいので、私と妻子の合計3名の永住許可申請につき、私たちの在留状況と申請理由をします。ご検証のほどよろしくお願い申し上げます。नमस्कार, आज म तपाईहरुलाई रियुसियो कसरी लेख्ने त, एजुकेन आफै एप्लाई गर्न सकिन्छ भनेर मैले धेरै भिडियोहरू बनाएँ, के के डकुमेन्ट्सहरू पनि चाहिन्छ भनेर मैले थुप्रै भिडियोहरू बनाएँ। र आज म तपाईहरुलाई जिस्साइनी एजुकेन एप्लाई गर्दाखेरि रियुसियो चाहिँ कसरी लेख्न सकिन्छ त जापानिजमा, हैन? हामी जापानिजमा नै बुझाउनु पर्ने भएको हुँदा जापानिजमा चाहिँ निहोङ्गोमा चाहिँ कसरी हामीले एजुकेनको लागि सिन्सेको लागि हामीले रियुसियो लेख्न सकिन्छ। आज म तपाईहरुलाई जो सुरु गर्न नै नसकेकोहरू हुनुहुन्छ, जो कसरी सुरु गर्ने होला, के भनेर सुरु गर्ने होला, कस्तो किसिमले लेख्ने होला भनेर तपाईहरुलाई एकदमै मनमा चिन्ता छ भने आज तपाईहरुले त्यो चिन्ता चाहिँ आजबाट चाहिँ तपाईहरुको त्यो चिन्ता हट्छ जस्तो मलाई लाग्छ। र किनकि आज म तपाईहरुलाई पहिलो प्याराग्राफमा कसरी लेख्दाखेरि राम्रो हुन्छ त भन्ने मेरो अनुभवको आधारमा तपाईहरुलाई म एउटा भिडियो मार्फत तपाईहरुलाई म देखाउँछु कसरी लेख्दाखेरि ठिक होला त, हैन? त्यो भएको भएर आज तपाईहरु जो एजुकेन एप्लाई गर्दाखेरि रियुसियो लेख्न डराइरहनु भएको र लेख्न नजानेर तपाईहरु के गर्ने होला भनेर चिन्तामा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईलाई काम लाग्न सक्छ, हेर्नु होला। र सासोको चाहिँ हामी कसरी लेख्ने त रियुसियो चाहिँ ल आउनुस्, म तपाईहरुलाई मेरो अनुभवको आधारमा बनाएको भिडियो हो यो। म खाम्पेकी नियोङ्गो जेउजु पनि छैन, तर तपाईहरुले चाहिँ यति भन्दै गर्दाखेरि त्यहाँ मिस्टेक कतै छ भने त्यो सच्याएर तपाईहरुले बुझ्नु होला। त्यहाँ कमेन्टमा यस्तो गल्ती छ उस्तो गल्ती छ भनेर मलाई गाली नगर्नु होला कि त्यो चाहिँ तपाईहरुले बुझ्नु होला कि यस्तो किसिमले लेख्दाखेरि चाहिँ हुँदो रहेछ, यस्तो किसिमले लेखे पनि हुँदो रहेछ भन्ने किसिमको तपाईहरुले स्याम्पल साङ्कोमा चाहिँ लिन सक्नुहुन्छ यो भिडियोलाई चाहिँ, है त। तपाईहरु चाहिँ सुरुमा के भनेर लेख्नुहोस्, के भनेर तपाईहरुले चाहिँ सुरु गर्नुहोस् भनेदेखि चाहिँ सुरुमा त तपाईले चाहिँ अब डेट लेख्नु पर्यो, हैन? डेट लेखिसकेपछि तपाईले अब होमुदाइजी तो भनेर लेख्नुहोस्, हैन? होमुदाइजी त लेख्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि चाहिँ एजु केओखा सिन्से रियुस्यो भनेर यसरी लेख्नुहोस्। यो लेखिसकेपछि तपाईहरुले चाहिँ अब आफ्नो बारेमा लेख्नुहोस्। वातासी वा नेपाल कोकुसेकी नो नानी नानी तोमोसिमास कोङ्गो मो निहोन दे सिगोतो चुजुके निप्पोन दे आन्ते इस्ता सेइखाचु ओ कुरिताइ नो दे वातासी तो साइसी नो गोके साम्मे नो एजु केओखा सिन्से नि चुकी वातासी ताची नो जाइरिउ जोक्यो तो सिन्से रिउ हो साइचु सिमास गोकेन्सो नो होदो योरोसिकु ओनेगाई मौसियागेमास भनेर यसरी तपाईले सुरुमा लेख्नुभयो भने तपाईको सुरुको चाहिँ के को लागि सिन्से हो त भनेर हेर्ने बित्तिकै थाहा हुन्छ कि तपाईहरु कतिजना हुनुहुन्छ र के को लागि तपाईहरुले एजुकेन सिन्से गर्दै हुनुहुन्छ भन्ने। जो कोहीले पनि तपाईको सिन्से, तपाईको त फर्म हेर्ने मान्छे सिन्साइनले चाहिँ तपाईहरुको बुझिहाल्छ यो कुरो। अब त्यसपछिको स्टेप भनेको कसरी लेख्ने, के लेख्ने भन्ने कुरा चाहिँ अब तपाईहरु चाहिँ कहिले आउनु भएको, के गर्नु भएको छ, सबै कुराहरू चाहिँ म तपाईहरुलाई विस्तृतमा फेरि अर्को भाग लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईहरुले मलाई फलो गरिराख्नु पर्यो, मेरो भिडियोहरूलाई तपाईहरुले हेरिराख्नु पर्यो है। म एकैचोटि सबै बनाउँदाखेरि चाहिँ टाइम नभएको हुँदा म तपाईहरुलाई पार्ट बाई पार्ट गरेर लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईहरुले मलाई फलो गर्नुहोला र यही टिकटकमै फलो गरे हुन्छ, युट्युबसम्म जान नि पर्दैन। यही टिकटकलाई फलो गरेर तपाईहरुले मलाई हेरेर बस्नुभयो भने म तपाईहरुलाई चाहिने कुरा नै लिएर आउँछु। एजुकेसन सम्बन्धी भयो, भिजा सम्बन्धी भयो, अरू जापानमा बस्दाखेरि चाहिँ हामीलाई उपयोगी हुने कुराहरू चाहिँ म अबदेखि चाहिँ दिनका दिन भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईहरुको सपोर्ट, तपाईहरुको माया चाहिँ मलाई सधैँभरि रहिरहनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ योरोसिकु ओनेगाइसिमास।